नेपाल प्रहरी, नेपाल आर्मी हैन, त्यस्तै गरी सशस्त्र प्रहरीको गरेर तीनवटा चाहिँ विभागीय टोली छ र गण्डकी प्रदेशको एउटा एकदमै जोरदार, एकदमै दमदार एउटा टोली रहेको छ। गरी नेपालका चारवटा टोली छन् भने पाकिस्तानको इस्लामाबादको एउटा क्लब छ, एउटा एकदमै हाई प्रोफाइलको क्लब हामीसँग अलरेडी अट्याच भएर आइसक्नु भएको छ र भारत र इरानमध्ये एउटा देशलाई हामीले ल्याउने गरी छवटा टोली हुन्छ है। र लिग चरणबाट हामी लाने गरी हिसाबले चाहिँ हामीले छवटा टोली हामी 18 देखि 22 गते 5 दिनमा हामी सम्पन्न गरेर फाइनल गराउने अगाडि बढाएका छौँ। खेल खेलाउँदा केही अप्ठ्यारो त हुन्छ तर उमङ्ग भइरहेछ। नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल सङ्घ र गण्डकी प्रदेश खेलकुद परिषदको स्वीकृति तथा गण्डकी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोग, पोखरा महानगरपालिकाको प्रवर्धन र गण्डकी प्रदेशको विशेष सहयोगमा इतिहासमै पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको लायन्स कप भलिबल खेलाउने आयोजना गर्न लागेको बेहोरा सम्बन्धित सबैको जानकारी अनुरोध गर्दछु।
यही कुराहरू तपाईँहरू मिडिया मार्फत अन्तर्राष्ट्रिय स्तरमै जाओस् र सम्पूर्ण युथले थाहा पाओस् भन्ने हैसियतले हेतुले हामीले यो कार्यक्रम राखेका छौँ।
हामीले लायन्स क्लब अन्तर्राष्ट्रियको स्थापना भएको करिब 107 वर्ष र नेपालमा पनि 54 वर्ष पुगिसकेको छ। हामी यसकै उपलक्ष्यमा म यो डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नर भइरहँदा एउटा मुख्य कार्यको रूपमा चाहिँ मैले भलिबल, नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने हिसाबले पोखरा रङ्गशालामा चाहिँ हामीले आसन्न वैशाख 2082 साल वैशाख 18 देखि 22 सम्म भलिबल गेमको आयोजना गर्न गइरहेका छौँ। त्यसैको उपलक्ष्यमा र त्यसैको हिसाबमा चाहिँ हामीले आज यो प्रेस मिटमा जोडिरहेका छौँ।
जस्तै लायन्स क्लबको धेरै कामहरू होला अथवा कोरोनाको बिचमा तपाईँहरूले धेरै काम गर्नु होला, अरू पृथक काम पनि होला, यो भलिबलसँगै चाहिँ कसरी जोडिनु भयो? भलिबलसँगै तपाईँ अथवा पूर्व खेलाडीहरू भएको नाताले जोडिनु भयो अथवा भलिबलसँगै कसरी जोडिनु भयो?
Thank you, असाध्यै राम्रो प्रश्न यहाँ जोड्नु भएको छ। हामीले लायन्सले अब सर्भिस, लिडरसिप र फेलोसिप तिनवटा विधामा यसले काम गर्दै आउँछ होइन, र यसको सन्दर्भमा हामी फेलोसिप अन्तर्गत रहेर विभिन्न विधामा हामीले ब्याडमिन्टन, क्रिकेट लगायतका खेलहरू गरिरहन्छौँ र मेरो home club Lions Club Pokhara central town हो, जुन पोखरामा रहन्छ। हामीले अब राष्ट्रिय स्तरीय चाहिँ 13औँ संस्करणसम्म मेरो होम क्लबले त्यो आयोजना गरिसकेको छ र म अहिले त्यही क्लबबाट उठेर यो डिस्ट्रिक्टको गभर्नर भइरहँदाखेरि मैले यसलाई संस्थागत गर्दै इन्टरनेसनल लेभलको एउटा डिस्ट्रिक्टको एउटा एकदमै महत्त्वपूर्ण गेम, एउटा कार्यक्रम बनोस् भन्ने हिसाबले भलिबललाई रोजेको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको भलिबल चाहिँ नेपालको राष्ट्रिय खेल पनि हो। हामीले लायन्सले गरेको यो पहिलो, यो 107 वर्षको इतिहासमा पहिलोपटक गेम हो र त्यसमा चाहिँ तपाईँको लायन्स क्लबले गर्दाखेरि यो पहिलो नेपालको राष्ट्रिय खेलबाटै सुरु गरौँ भनेर पनि हामीले भलिबललाई रोजेका छौँ।
जस्तै सोच चाहिँ कसरी आयो यसरी प्रतियोगिता गर्नुपर्छ होइन, यो भलिबलको प्रतियोगिताले एक प्रकारको एउटा सम्बन्धमा सुधार पनि हुन्छ, एउटा जोडिन्छ भन्ने कुरा पनि हुन्छ होइन, यो चाहिँ सोच चाहिँ कसरी आयो तपाईँहरूमा चाहिँ?
हजुर, हो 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 हो। अब यो आफू गभर्नर भइरहँदाखेरि नवीन कार्यक्रमहरूको एउटा प्लानिङको क्रममा चाहिँ सबै जनताहरू एकै ठाउँमा उठ्ने भनेको चाहिँ खेल रहेछ कि।
हो,
पार्टीमा गयो भने पनि मान्छेको विभिन्न धारातलहरू फरक फरक हुन्छ होइन, व्यवसायमा पनि प्रतिस्पर्धा हुन्छ। यो खेल भन्ने बित्तिकै नेपालीहरू एकै ठाउँमा हुने होइन, र हामी सबै आपसी भाइचारा र अभिवृद्धि गर्नको निमित्त एउटा खेल खेलाउनुपर्छ। त्यो खेल चाहिँ आफू पनि बालपनदेखि नै गर्दै आइरहेको हिसाबले चाहिँ भलिबलको सोच आयो र अहिले एकदमै यसलाई चाहिँ मूर्त रूपमा अगाडि बढिरहेको छ।
जस्तै भलिबलै रोज्नु भयो होइन, क्रिकेट फुटबलहरू छन्, कबड्डीहरू छ, धेरै गेमहरू छ होइन, तर पहिलो संस्करण तपाईँले गर्दै गर्दा चाहिँ भलिबलै कसरी रोज्नु भयो?
हजुर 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 हजुर। मैले यहाँलाई फेरि पुनः प्रश्न पार्न चाहन्छु। मेरो होम क्लबले 13औँ संस्करणसम्म भलिबल गेम लायन्स क्लबको माध्यमबाट इन्टर डिस्ट्रिक्ट होइन हामीले खेलाइरहेकै थियौँ र अहिले चाहिँ आफू डिस्ट्रिक्टको गभर्नर भइरहँदाखेरि त्यसैलाई टेकेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका क्लबहरूमा कम्पिटिसन गराइकन भलिबल खेलाउने भन्ने नै योजना बमोजिम नै आएको हो। यसलाई चाहिँ अरू कुनै पनि कुरा छैन। हामी राष्ट्रिय खेलको हिसाबले र क्लबले पनि गरिरहेको हिसाबले र आफू इच्छुकको विधामा भएको हिसाबले पनि भलिबल खेललाई रोजिएको छ।
टिमहरू कसरी सहभागी गराउनुहुन्छ होइन, अन्तर्राष्ट्रिय टुर्नामेन्ट भन्दै हुनुहुन्छ, यो चाहिँ कसरी सहभागी गराउनुहुन्छ, कुन कुन देशको खेलाडीहरू, कुन कुन देशको टिमहरू सहभागी गराउनुहुन्छ, कतिको सहज हुँदो रहेछ गर्दै गर्दा चाहिँ अलिक थोरै बताइदिनुहोस् त।
हो, डेफिनेटली कुनै पनि काम गर्दाखेरि त्यसका तयारीहरूको निमित्त धेरै लाग्नुपर्छ। यो कुरा त यहाँहरूलाई सर्वविदितै छँदैछ। टिमहरू चाहिँ हामीले अब नेपालको विभागीय टोली चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी होइन, त्यस्तै गरी सशस्त्र प्रहरीको गरेर तीनवटा चाहिँ विभागीय टोली छ र गण्डकी प्रदेशको एउटा एकदमै जोरदार, एकदमै दमदार एउटा टोली रहेको छ। गरी नेपालका चारवटा टोली छन् भने पाकिस्तानको इस्लामाबादको एउटा क्लब छ, एउटा एकदमै हाई प्रोफाइलको क्लब हामीसँग अलरेडी अट्याच भएर आइसक्नु भएको छ र भारत र इरानमध्ये एउटा देशलाई हामीले ल्याउने गरी छवटा टोली हुन्छ है। र लिग चरणबाट हामी लाने गरी हिसाबले चाहिँ हामीले छवटा टोली हामी 18 देखि 22 गते 5 दिनमा हामी सम्पन्न गरेर फाइनल गराउने अगाडि बढाएका छौँ। खेल खेलाउँदा केही अप्ठ्यारो त हुन्छ तर उमङ्ग भइरहेछ। यो गर्दाखेरि तपाईँहरू सबै मार्फत हामी सम्पूर्ण दर्शकहरूसँग जोडिन पाएका छौँ र खेल मार्फत पनि हामी जोडिन पाएका छौँ र लायन्स क्लबलाई सोसाइटीसँग र सोसाइटीलाई लायन्स क्लबसँग जोड्ने पुलको माध्यम पनि यो खेल बन्ने कुरामा म विश्वस्त छु।
उद्देश्य त पहिलो त हामीले खेलकुदलाई नै प्रवर्धन हो र दोस्रो चाहिँ लायन्सको चाहिँ यो सोसियल सर्भिस गर्ने सदस्यहरूको हामी सोसाइटीसँग ब्रान्डिङ हुँदै हामी पहिचान दिन लिन चाहन्छौँ र समाजलाई पनि लायन्स चिनाउन चाहन्छौँ र लायन्सलाई पनि समाजप्रति हाम्रो सेवाको कार्यको अलावा खेलबाट पनि हामी जोड्न चाहन्छौँ। उद्देश्य यही हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै आभारी छु यहाँलाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। पोखरामा रङ्गशालामा हुन गइरहेको यो एकदमै बहुप्रतीक्षित यो खेललाई यहाँहरूले आफै उपस्थित भएर वा आफ्ना आफन्तहरूलाई त्यहाँ देखाएर दर्शकको रूपमा उपस्थित गराएर सहयोग गरिदिनुको निमित्त हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। लाई थाहा छँदैछ, संसारको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्थाको रूपमा लायन्स क्लब चाहिँ परिचित नै छ र यसले विभिन्न यसको चाहिँ क्षेत्रहरूमा काम गर्दै आउने यसको चाहिँ कुराहरू यहाँहरूलाई सर्वविदितै छ। त्यसै अनुरूप हामीले यो वर्षका केही मुख्य कार्यक्रमहरूमा हामीले यो भलिबल खेललाई पनि हामीले जोड दिएर अगाडि लैरहेको परिप्रेक्ष्यमा हामीले आसन्न वैशाखको 18 देखि 24 गतेसम्म अन्तर्राष्ट्रिय स्तरका केही देशका क्लबहरू र नेपालका विभागीय टोली र गण्डकी प्रदेशको टोली समेत संलग्न गर्दै एउटा असाध्यै महत्त्वपूर्ण समयमा र एउटा त्यत्तिकै भव्य ढङ्गले हामीले पोखरा रङ्गशालामा, त्यसमा इन्डोर छ, मल्टिपर्पज हल पनि छ त्यहाँ पोखरामा, त्यहाँ चाहिँ हामीले आयोजना गर्न गइरहेका छौँ र त्यसैको परिप्रेक्ष्यमा आज हामीले यो प्रेस मिट गरिरहेका छौँ। र यसको पूर्व सन्ध्यामा हामीले चैत्र 14 गते पोखरा रङ्गशालामा एक विशेष पत्रकार सम्मेलन गर्दै यहाँहरूको विभिन्न साथीहरू मार्फत हामीले सुसूचित गराइसकेकै छौँ र यो भलिबल खेल नेपालको राष्ट्रिय खेल र यसलाई प्रवर्धन गर्ने र यसको सदस्यहरू बिचको आपसी भाइचारालाई अभिवृद्धि गर्ने र सबै नेपालीहरूलाई एकबद्ध खेलको माध्यमबाट अगाडि लैजाने र संसारमा हाम्रो 200 भन्दा बढी राष्ट्रहरूमा लायन्स क्लब छ र ती सबै करिब 14 लाख सदस्यहरू हुनुहुन्छ। यी सबैलाई चाहिँ हामीले यो खेलको माध्यमले पनि जोड्ने र हामी सधैँ सेवाको निमित्त अग्रसर हुने संस्था, सर्भिस, लिडरसिप र फेलोसिप यसको चाहिँ मुख्य ध्येय रहेको हुन्छ र यसलाई हामीले चाहिँ खेल मार्फत पनि यसलाई अझै राम्रोसँग अगाडि बढाउने हिसाबले अगाडि बढेका छौँ र यसै सन्दर्भमा हामीले तयार गरेको प्रेस विज्ञप्ति म यहाँ बिच राख्न अनुमति माग्दछु। आदरणीय पत्रकार महानुभावहरू नमस्कार। संसारको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्था लायन्स अन्तर्राष्ट्रियले विपदमा परेका मानिसहरूको उद्धार गर्ने मुख्य लक्ष्यका साथ महाभूकम्प, बाढी पहिरो, कोभिड लगायतका बेलामा नेपाल सरकारसँग मिलेर उल्लेख्य काम गर्दै आइरहेको कुरा सर्वविदितै छ। करिब 24 करोडको रुबेला विरुद्धको खोपको लागि रकम करिब 50 करोड लगानीमा विभिन्न जिल्लाहरूमा महाभूकम्प, 50 सामुदायिक विद्यालयहरूको पुनर्निर्माण, करिब 6 करोड बराबर पश्चिम नेपालमा गत वर्ष भएको भूकम्पमा परेको सहयोग लगायत कर्णालीमा खाद्य सुरक्षाका लागि यसै वर्ष ठुलो धनराशिको परियोजना स्वीकृत गर्दै भर्खरै मात्रै TU blood ब्याङ्कको स्थापनाको लागि नेपाल सरकारबाट स्वीकृति प्राप्त गरी उल्लेख्य मात्रामा रक्त सङ्कलन र वितरणको प्रबन्ध मिलाइने तयारी भएको बेहोरा अनुरोध गर्दै यस्तो पवित्र संस्थाको स्थापना अन्तर्राष्ट्रिय स्तरमा 107 वर्ष र नेपालमा 53 वर्ष पुरा भएको परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल सङ्घ र गण्डकी प्रदेश खेलकुद परिषदको स्वीकृति तथा गण्डकी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोग, पोखरा महानगरपालिकाको प्रवर्धन र गण्डकी प्रदेशको विशेष सहयोगमा इतिहासमै पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको लायन्स कप भलिबल खेलाउने आयोजना गर्न लागेको बेहोरा सम्बन्धित सबैको जानकारी अनुरोध गर्दछु। तपसिल 2082 वैशाख 18 देखि 22 गतेसम्म यो मिति रहेको छ भने स्थान पोखरा रङ्गशालामा रहेको मल्टिपर्पज हल रहेको छ र यो कार्यक्रमलाई सहयोगी संस्थाहरू हुनुहुन्छ नेपाल पर्यटन बोर्ड, नेपाल खेलकुद परिषद गण्डकी, पोखरा पर्यटन परिषद पोखरा, काशी जिल्ला खेलकुद विकास समिति, काशी जिल्ला भलिबल सङ्घ, tiger group of Pokhara Nepal र नेपाल भलिबल सङ्घको कुरा त अगाडि नै जोडिसकेकै छौँ। र यो खेलसँग केही जानकारीहरू यहाँहरू बिचमा प्रस्तुत गर्न चाहन्छु। यो प्रतियोगिताको उद्देश्यहरू लायन्सको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भलिबल खेलको प्रवर्धन गर्नु रहेको छ। युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु, पोखरालाई खेल पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नु, खेलकुद मार्फत अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्नु, स्थानीय खेलाडीहरूलाई प्रेरणा प्रदान गर्दै उनीहरूको क्षमतामा अभिवृद्धि गर्ने, संसारभर 200 भन्दा बढी राष्ट्रहरूलाई भलिबल खेल मार्फत एक आपसमा जोड्ने कार्य गर्ने। हालसम्म दर्ता हुन आएका टिमहरू पाकिस्तान भलिबल क्लब इस्लामाबादको क्लब हो यो, नेपाल पुलिस क्लब, गण्डकी प्रदेश भलिबल सङ्घ, Tribhuvan army club APF army club, Nepal APF club र 5वटा क्लब दर्ता भइसकेको छ भने भारत र इरानको टिमसँग सरसल्लाह भइरहेको र सम्झौता गर्न बाँकी रहेको कुरा म यहाँहरू बिच जानकारी गराउन चाहन्छु। यो प्रतियोगिताको केही आकर्षणहरू छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टिमहरूको सहभागिता, आधुनिक सुविधा सहितको पोखरा रङ्गशालामा भव्य आयोजना, प्रत्यक्ष प्रसारण, लाइभ ब्रोडकास्टिङ तथा मिडिया कभरेज, दर्शकहरूको लागि मनोरञ्जनात्मक विभिन्न गतिविधिहरू त्यसमा हामी तय गरिएका छौँ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूको लागि विशेष सम्मान। केही पुरस्कार राशिहरू पनि यहाँहरूको बिच म प्रस्तुत गर्न चाहन्छु। प्रथम पुरस्कार 4,44,444 ट्रफी, मेडल र प्रमाणपत्र छ भने द्वितीय पुरस्कार स्वरूप 2,44,444 ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ।
तृतीय पुरस्कार 1,44,444 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने अन्य पुरस्कारहरू सर्वोत्कृष्ट खेलाडीको लागि 14,444 मेडल र प्रमाणपत्र छ र विभिन्न विधागत पुरस्कारहरू हुन्छन् जुन चाहिँ 8,444 रहेको छ। र यसको अनुमानित लागत चाहिँ हामीले 80 लाख कस्ट इस्टिमेट गरेका छौँ भने स्रोत चाहिँ हाम्रो प्रायोजकहरू विभिन्न कम्पनीहरू प्रायोजक रहनुहुन्छ भने हामी टिकटबाट पनि केही स्रोत पनि हामीले जुटाउने प्रयास गर्दै यहाँहरू सबैलाई यो महत्त्वपूर्ण काम लायन्स अन्तर्राष्ट्रियले पहिलोपटक लिएको अभियानमा यहाँहरू पत्रकार साथीहरूले सबै ठाउँमा सबैलाई सूचित गराइदिन, यसलाई चाहिँ सबैभन्दा सबै जानकारी पुर्याइदिनको निमित्त म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै केही कुराहरू यहाँको क्वेरिजहरू भएदेखि हामी त्यसको जवाब दिनको निमित्त पनि यहाँ रहेकै छौँ र यहाँको यो उपस्थितिको लागि पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एकमात्रै उद्देश्य भनेको नेपालको भलिबल खेललाई एकदम प्रवर्धन गर्दै लायन्स सबैसँग जोडिन चाहन्छ। हामी आफूलाई र अरूलाई परेको अप्ठ्यारोमा चाहिँ सेवा गर्नको निमित्त सबै साथीहरू एकबद्ध भएर लाग्ने संस्था हो र यसमा चाहिँ खेललाई चाहिँ यो वर्ष हामीले अलिकति यो माध्यमबाट जोड्न चाहेको म अनुरोध गर्दै मेरो अहिलेको यो भनाइलाई म यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।